हेलो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पुनः नमस्कार। अब आजको यो केमिस्ट्रीको अर्को भिडियोमा हामी चाहिँ उपस्थित भइसकेको छौँ र यस भिडियोमा हामी चाहिँ केमिस्ट्रीका बेसिक कुराहरूको बारेमा जान्नेछौँ, जुन चाहिँ एकदमै जान्नुपर्ने कुरा हो, जसबाट ठुला ठुला कुराहरू चाहिँ पत्ता लगाउनेमा मद्दत पुर्याउने गर्छ। त्यो बेसिक कुरा भनेको के हो चाहिँ त आज हामी एउटा जस्ट ओन्ली एटमिक नम्बर, ठिक छ नि, एउटा एटमिक नम्बरलाई लिएर हामी आज पिरियोडिक टेबलमा ए टु जेड रिएक्सन कसरी हुन्छ, त्यसरी त्यसलाई चाहिँ मोलिकुलर वेट कसरी निकाल्ने, एटमिक वेट कसरी निकाल्ने, सबै कुन पोजिटिभ हो कुन नेगेटिभ हो, भेलेन्सी कति हुन्छ कत्रो हुन्छ न, सबै ए टु जेड चाहिँ एउटा एटमिक नम्बरबाट चाहिँ हामी आज चाहिँ पत्ता लगाउनेछौँ। ए टु जेड कुरा कन्सेप्ट भनेको अर्थात् यो भिडियो तपाईँको पुरा यो केमिस्ट्री च्याप्टरको निचोड नै हो, यति कुरा बुझिराख्नुहोस्। अब मैले ढिलो नगरिकन ठ्याक्क चाहिँ कोर्स सम्बन्धित कुरा गर्छु। सुरुमा म तपाईँले भन्न चाहन्छु, यो चाहिँ हामी 20वटा इलिमेन्ट्सहरूको बारेमा, फास्ट 20 इलिमेन्ट्सहरूको बारेमा मात्रै कहीँ कुराकानी गर्छौँ। क्याल्सियमसम्म तपाईँले चाहिँ यो एनी how कण्ठै हुनु पर्यो है त। यो हाइड्रोजनदेखि क्याल्सियमसम्म तपाईँले चाहिँ कण्ठ हुनु पर्यो, यसका एटमिक नम्बर तपाईँले याद हुनु पर्यो। त्यसपछि बल्ल चाहिँ सबै कुरा पोसिबल छ त। तपाईँले यदि एटमिक नम्बर याद भएन अनि कुन एटम कुन एटमिक नम्बरमा के एटम पर्छ त्यो याद भएन भने फेरि फर्दर अगाडिको ए टु जेड चाहिँ केमिस्ट्री तपाईँले समझमा आउँदैन, यो कुरा बुझिराख्नु। अथवा अहिलेलाई तपाईँले यदि याद छैन भने तपाईँ ठ्याक्क पिरियोडिक टेबल अथवा तपाईँ एउटा कापीमा चार्ट बनाउनुहोस्, यसरी चाहिँ त एक नम्बरमा हाइड्रोजन, दुई नम्बरमा हिलियम होइन, यसरी बनाएर राख्नुहोस्, त्यसलाई हेर्दै गर्नुहोस्, त्यहाँदेखि कपी पेस्ट हेर्दै गर्नुहोस्। अनि यहाँ जुन अगाडि कारोबार हुन्छ यसमा मेकानिजम, त्यो चाहिँ कन्सेप्ट चाहिँ बुझ्दै गर्नुहोस्। अब मैले चाहिँ तपाईँले सुरु गर्ने क्रममा सबभन्दा स्टार्टिङ फेजमा के भन्छु त, एटमिक नम्बर, प्रोटोन नम्बर अनि इलेक्ट्रोन नम्बर, यो तिनटै सेम हुन्छन् जहिले पनि। यदि एटमिक नम्बर 1 भयो भने प्रोटोन नम्बर पनि 1 हुन्छ अनि इलेक्ट्रोन नम्बर पनि जहिले पनि के हुन्छ, एकै हुन्छ। त्यसको 2 हुँदाखेरि 2 2 नै हुन्छ यसरी। अर्थात् एटमिक नम्बर भनौँ, प्रोटोन नम्बर भनौँ, इलेक्ट्रोन नम्बर भनौँ, यी नम्बरहरू जहिले पनि एक आपसमा सेम हुन्छन्। 1 2 3 4 भने यिनीहरूको पनि 1 2 3 4 नै हुन्छन्। त्यसपछि एटमिक मास र एटमिक वेट हामी यहाँ क्यालकुलेट गर्दाखेरि यो एउटै कुरा बुझेर जान्छौँ। हुन चाहिँ यो ग्राभिटीले गर्दाखेरि मास र वेटमा डिफ्रेन्ट आउँछ, तर चाहिँ यहाँ हामीले एटमिक वेट र एटमिक मास भन्ने एउटै कुरा चाहिँ बुझेर यो केसमा जान्छौँ। अब त्यसपछि हामीले एटमिक वेट कसरी निकाल्ने त, यो कुरा चाहिँ सबभन्दा सुरु स्टेपमा हामीले सिकौँ। एटमिक वेट निकाल्नको लागि मैले यहाँ चाहिँ ट्रिक लिएर आएको छु, दुईवटा ट्रिक। यो दुईवटा ट्रिक तपाईँले चाहिँ याद भयो भने, यो ट्रिक तपाईँले दुईवटा सम्झनु भयो भने तपाईँले एटमिक वेट चाहिँ निकाल्नको लागि एकदम सजिलो हुन्छ। अनि एटमिक वेट निस्क्यो भने तपाईँले ठ्याक्क चाहिँ एटमिक वेटबाट चाहिँ न्युट्रोन सङ्ख्या पनि पत्ता लगाउन सक्नुहुन्छ, त्यो एटममा चाहिँ कतिवटा न्युट्रोन छ। त यो एटमिक वेट निकाल्न सुरु गर्नुभन्दा अगाडि म तपाईँले केही बेसिक कुरा चाहिँ जानकारी गराउन चाहन्छु। जस्तै कि यो जुन म चित्र बनाएको छु, यो जुन रातो गोलो बनाएको छु यसलाई चाहिँ न्युक्लियस भन्ने गरिन्छ। अब यो न्युक्लियसभित्र चाहिँ प्रोटोन र न्युट्रोन हुन्छ, जहाँ प्रोटोन भनेको पोजिटिभ चार्ज, यहाँ लेख्दैछु प्रोटोन भनेको पोजिटिभ चार्ज प्लस चार्जको हो। न्युट्रोन भन्दाखेरि तपाईँको नेगेटिभ के अरे चार्जलेस पार्टिकल हो, न्युट्रोन चार्जलेस पार्टिकल जसमा चाहिँ चार्ज भनेको जिरो हुन्छ। तर जुन मैले थुप्रै कालो कालो बनाएको छु, गोलो गोलो होइन, यहाँ चाहिँ चित्रिएर यताउता, यसलाई चाहिँ हामीले इलेक्ट्रोन्स भन्ने गर्छौँ। अनि इलेक्ट्रोन्सहरूलाई चाहिँ नेगेटिभ चार्ज, खासमा यिनीहरू नेगेटिभली चार्जमा हुने गर्छन्। अनि जुन तपाईँ यहाँ हेर्दै हुनुहुन्छ यो पहिलो सेल, अर्को सेल, त्यसपछि तेस्रो सेल होइन, अब चाहिँ यसरी सेलहरू चाहिँ थुप्रै हुन्छन्। यहाँ मैले चाहिँ तिनवटा सेललाई मात्रै रिप्रेजेन्ट गरेको छु। यसलाई चाहिँ सेल भन्ने गरिन्छ अथवा अर्बिट्स भन्ने गरिन्छ है त। यो कुरा याद राख्नु होला, अर्बिट अथवा सेल, जुन मैले यहाँ तपाईँले दर्शाइदिएको छु। एउटालाई मात्रै भने पनि सेल हो, तिनटाले मिलाएर भने पनि सेल्स हो, तिनटाले भने पनि अर्बिट्स हो। अब यहाँ अर्बिट अर्बिट्समा चाहिँ अलि चाहिँ हेर्नु होला, तर चाहिँ एउटालाई भन्दाखेरि अर्बिट हो है त, चाहे माथिवालाई, चाहे सेन्ट्रललाई, चाहे यो लास्टवालालाई, सबै के भन्छ त अर्बिट हुन्। अब यो अर्बिटमा हाम्रो चाहिँ इलेक्ट्रोन्सहरू रिभल्भ गरिरहन्छ त। अब कुन अर्बिटमा कति हुन्छ, कसकोमा कति हुन्छ त्यस विषयमा हामी चाहिँ पछाडि छलफल गर्छौँ। त अहिलेलाई हामी यो बेसिक कुरा जानिसके पश्चात अब हामी बिना ढिलो गरिकन चाहिँ यो रुल एउटा ट्रिक मात्र है त, यो कुरा बुझिराख्नु होला। यो जुन म तपाईँले एटमिक वेट निकाल्ने कसरी भन्ने सिकाउन गइरहेको छु, यो एउटा चाहिँ ट्रिक मात्रै हो, यो चाहिँ सबैमा चाहिँ एप्लिकेबल हुन्छ भन्ने चाहिँ छैन। सुरुमा तपाईँले म यही भन्न चाहन्छु, if proton number is even, यदि प्रोटोन सङ्ख्या जोड सङ्ख्या हो भने त्यसमा हामी मल्टिप्लाई दुईले गर्ने, then multiply by 2 we get its atomic number. यदि त्यो जोड सङ्ख्या हो भने त्यसलाई चाहिँ हामीले मल्टिप्लाई दुईले गर्ने, जसबाट हामीले एटमिक नम्बर पत्ता लगाउँछौँ। ओके, अनि अर्को यदि ओड नम्बर हो भने बिजोड सङ्ख्या है त, यदि बिजोड सङ्ख्या हो भने त्यसमा दुईले मल्टिप्लाई गर्ने, दुईले मल्टिप्लाई गरेर जति आउने गर्छ रिजल्ट त्यसमा एक जोडिदिने, कति चाहिँ त एक जोडेर त्यो जति हुने गर्छ त्यो के हो त एटमिक वेट हो। यहाँ मैले 20 वटासम्मको लागि मात्रै चाहिँ निकाल्न ट्रिक बताइरहेको छु तपाईँहरूलाई। तर यो ट्रिकमा यहाँ 1 2 3 4वटा, यी चारवटा एलिमेन्ट्सहरू पर्ने गर्दैनन्, यिनीहरूले चाहिँ अलग्गै कन्सेप्टमा छन्। त यो चारवटा याद गरेर राख्नुहोस्, बाँकी अरू जुन छन् यसरी ट्रिकमा जानुहोस्। अब मैले यो ट्रिकलाई तपाईँहरूलाई चाहिँ एउटा चाहिँ बुझाउने गर्छु। जस्तै कि मैले यहाँ चाहिँ एक उदाहरण दिएँ अड नम्बर। मैले यदि अड नम्बरमा 2 लिएँ भने है त, 2 नम्बरमा मैले अड नम्बर एउटा 2 हो, मैले के भनेको एउटा चाहिँ odd number proton odd number भएको, त 2 नम्बरमा हाम्रो के पर्ने गर्छ, हिलियम पर्ने गर्छ है त। यहाँ हेर्नुहोस् त, 2 नम्बरमा हिलियम पर्ने गर्छ, एउटा चाहिँ जस्तो सङ्ख्या हो त जोड सङ्ख्या अथवा एउटा इभेन सङ्ख्या हो। मैले के भने यदि इभेन नम्बर आयो भने यसमा 2ले गुणा गर्ने, त्यसो भए मैले यहाँ चाहिँ मल्टिप्लाई बाई 2 गरेँ, इक्वल टु के आउने गर्छ हाम्रो एटमिक वेट आउने गर्छ। 2 2 कति हुन्छ त 4 हुन्छ। त्यसो भए हाम्रो हिलियमको जहिले पनि चाहिँ एटमिक वेट कति हुन्छ त, अब हेर्नुहोस् एटमिक वेट अथवा एटमिक मास यो एउटै कुरा हो, हामी एउटै मानेर हिँड्दा छौँ। यहाँ चाहिँ कहिले एटमिक वेट भनिदिएँ कहिले एटमिक मास भनिदिएँ भने त्यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। त यो मैले यदि चाहिँ हिलियमको कुराकानी गरेँ भने यो चाहिँ 4 4 भयो। त्यस्तै अर्को मैले अब चाहिँ 4 नम्बरमा पर्ने गरेँ त, 4 नम्बरमा हाम्रो यहाँ हेर्नु त बेरिलियम रहेको छ, बेरिलियम रहेको छ। ल मैले बिई गरेँ, तर एउटा कुरा के बुझिराख्नुहोस्, यो बेरिलियम यहाँ चाहिँ एक्सेप्सनमा छ, त्यस कारणले मैले चाहिँ मिटाएँ यसलाई, यसलाई चाहिँ लिएन। त्यसरी अब चाहिँ त्यहाँदेखि 5 र 6 नम्बरमा पर्ने गरी लिउँ। 6 नम्बरमा हाम्रो कार्बन पर्छ, ल 6 एउटा चाहिँ जोड सङ्ख्या, यसमा चाहिँ मल्टिप्लाई 2ले गरिदिएँ, इक्वल टु चाहिँ 6 2 जा 12, 12 भयो होइन। यसरी तपाईँले अब अक्सिजनलाई लिनुभयो भने अक्सिजन तपाईँको अक्सिजन 8 नम्बरमा पर्छ, 8 गुणे 2 गर्नुभयो भने 8 दुना 16 हुन्छ। अब तपाईँले चाहिँ 14 नम्बरमा पर्ने सिलिकन लिनुभयो भने 14 दुना 28 हुन्छ होइन। त यसरी तपाईँले चाहिँ अब फर्दर यति चाहिँ मल्टिप्लाई तपाईँले गर्न आउनु पर्यो है त। क्लास 8मा पुगिसकेपछि त्यो नर्मल्ली चाहिँ तपाईँले मल्टिप्लाई गर्न जान्नुपर्छ है त बाबु भाइ बहिनीहरू। यति चाहिँ अब मैले सर्टकट ट्रिक बताएँ नि गर्नु होला। यो त हाम्रो थियो चाहिँ जोड सङ्ख्याको। अब बिजोड सङ्ख्या हुँदाखेरि के गर्ने चाहिँ त, ल अब बिजोड सङ्ख्या हुँदाखेरि जस्तै कि मैले इक्जाम्पल दिएँ 3 नम्बरमा हाम्रो लिथियम पर्ने गर्छ है त, यसलाई लिथियम 3 नम्बरमा हाम्रो लिथियम पर्ने गर्छ। अब यो लिथियमको केसमा यहाँ हेरौँ त सबैजना, 3 नम्बरमा हाम्रो लिथियम पर्ने गर्छ, 3 नम्बरमा लिथियम पर्छ है त। अब लिथियम 3 हो, यसलाई चाहिँ हामीले यसरी लेखौँ त, लिथियमलाई पछाडि लेखौँ त यसरी, यसलाई लिथियम भयो यसरी गरिदिएँ अनि 3 गरिदिएँ। अब 3 गुणे कति 2 गर्ने, मैले भने नि त यहाँ अड नम्बरमा पहिला 2ले मल्टिप्लाई गर्ने हो, कति भयो त यो 3 दुना 6 भयो। अब यो आएको रिजल्टमा 1 जोड दिने हो, त्यसो भए यसमा 1 जोड्यो भने कति हुन्छ त यो हाम्रो 7 हुन्छ। त्यसो भए लिथियमको चाहिँ एटमिक वेट कति होला चाहिँ त, अथवा एटमिक वेट अथवा चाहिँ एटमिक मास कति हुन्छ त, जहिले पनि 7 हुन्छ। अरू पनि यहीँदेखि मैले बिजोड सङ्ख्या 5 ल्याएँ, 5 नम्बरमा पर्ने तपाईँको बोरोन रहेछ, यो 5 नम्बरमा पर्छ चाहिँ त्यो बिजोड सङ्ख्या 5 गुणे मैले कति गरिदिएँ 2 10 भयो, यसमा 1 जोड दिएँ कति भयो त हाम्रो यो 11 भयो चाहिँ त। यसरी तपाईँहरूले चाहिँ अब बिजोड नम्बरमा जति पर्ने गर्छ सबैको चाहिँ एटमिक वेट निकाल्दै गर्नु होला। तर यहाँ चाहिँ मैले तल एक्सेप्सन केस लेखेको छु, त्यो बाहेक है फेरि यो कुरा चाहिँ बुझिराख्नु होला। अरू पनि यदि मैले चाहिँ गर्न खोजेँ भने जस्तै कि तपाईँको अब नाइट्रोजन त एक्सेप्सनमा भयो, यहाँ चाहिँ मैले राखिदिएछु अलरेडी। 9 नम्बरमा हाम्रो फ्लुरिन पर्ने गर्छ, त्यसको गरौँ त हामी यो बिजोड सङ्ख्या हो। ल फ्लुरिनलाई यसरी गरिदिने एउटा, त्यसपछि फेरि गर्नु होला प्र्याक्टिस। यो तपाईँको 9 नम्बरमा पर्छ, 9 गुणे 2 गरिदिनुहोस्, 9 दुना 18 प्लस 1 गरिदिनुहोस्, तपाईँको कति हुन्छ त 19 हुने गर्छ। त यसरी तपाईँले चाहिँ बिजोड सङ्ख्या र जोड सङ्ख्याको कसरी निकाल्ने भन्ने यति ट्रिकले बुझिसकेपछि, हुन चाहिँ यही कुराले मैले यहाँ ल्याङ्ग्वेजमा लेखेको छु, तपाईँले चाहिँ पढेर पनि बुझ्न सक्नुहुन्छ। यो ट्रिक गर्दाखेरि यसरी हुन्छ। अब बाँकी एक्सेप्सनमा चारवटा जुन छ, बेरिलियमको 9 गरिदिनुहोस्, नाइट्रोजनको 14, क्लोरिनको 35.5 गर्नु। जेनरली बुकहरूमा 35 दिएको हुन्छ नर्मली, तर 35.5 को पिरियोडिक टेबलमा है त। अनि आर्गनको चाहिँ 40 हुने गर्छ, 40। त्यो चाहिँ याद गर्नु। अब यति कुरा याद गरिसकेपछि म अब अर्को कुरा तपाईँले बुझाउँछु। हेर्नुहोस्, हामीले के गरेको त यही प्रोटोन सङ्ख्या, हामीले प्रोटोन सङ्ख्या थाहा भइसके पश्चात हामीले यसको न्युट्रोन के अरे हामीले यसको चाहिँ एटमिक मास निकाल्न जाने हो। अर्थात् प्रोटोन सङ्ख्याबाट एटमिक मास निकाले, एटमिक मास अथवा एटमिक वेट निकाल्ने। अब यहाँदेखि हामी न्युट्रोन नम्बर निकाल्छौँ। हेरौँ त कसरी निकाल्छौँ भन्दा यो जानिराखौँ है त। जस्तै मैले यहाँ चाहिँ तपाईँले यहीँ गरेर हेरिदिएँ त कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस्, हामीले जब यो एटमिक वेट निकाल्ने, हामीलाई एटमिक वेट थाहा भयो, प्रोटोन नम्बर थाहा भयो, न्युट्रोन सङ्ख्या निकाल्ने मौकै छ त, केही पनि छैन त। हेर्नुहोस्, जस्तै मैले कुनै एउटा इक्जाम्पल लिइहालेँ, जस्तै यो फ्लुरिनकै कुरा गरेँ भने फ्लुरिनको एटमिक वेट कति हो चाहिँ यहाँ हेर्नुहोस् त, यसो चाहिँ यसरी यसरी हेर्नु त, मैले यसरी गरिदिएँ यता साइडमा है त। फ्लुरिनको एटमिक वेट कति चाहिँ त 19, यहाँ मैले एटमिक वेटको ठाउँमा तल ठ्याक्क 19 राखिदिएँ, इक्वल टु, अनि फ्लुरिनको प्रोटोन नम्बर कति चाहिँ त हेर्नु त कति 9 नम्बरमा 9 राखिदिनु, प्लसको 9 राखिदिनु, यहाँ प्लस के अरे प्लसको 9 अनि प्लसको न्युट्रोन नम्बर राखिदिनु। अब यो तपाईँले जब 19लाई 19बाट 9 यता लानुहुन्छ नि घट्छ, यो फिक्स तपाईँले त्यति थाहा हुनुपर्ने कुरा होइन। अब 19बाट 9 घटाउनु भयो भने एनको भ्यालु देयरफोर न्युट्रोन नम्बर कति आउने गर्छ तपाईँको, न्युट्रोन जस भने 10 आउने गर्छ। यसरी तपाईँले मजाले चाहिँ न्युट्रोन नम्बर पनि निकाल्न सक्नुहुन्छ। यसमा त केही पनि झन्झट हुने कुरै भएन चाहिँ, हो कि नै भाइ बहिनीहरू? एकदम मजाले 10 यसरी आयो। अब तपाईँ अरूको पनि इक्जाम्पल लिन चाहनुहुन्छ भने अरूको पनि कुरा गरिहालौँ। जस्तै कि मैले यहाँ लिथियमको गरेको, लिथियमको केसमा होइन, लिथियमको केसमा ठ्याक यसरी लिथियमको कुराकानी गरिहाल्ने। यसलाई पनि लिथियमले मैले 7 छ, 7 इक्वल टु पी गरिदिएँ। अब प्रोटोन नम्बर पनि यहीँ लेखिदिउँ मैले। लिथियम भनेको तपाईँको कति नम्बर पर्छ हेर्नुहोस् त, त्यहाँदेखि 3 नम्बरमा पर्छ 3, अनि यहाँ चाहिँ प्लस एन गरिदिएँ। अब 7बाट 3 घट्ने गर्छ भने कति छ 5 बच्ने गर्छ। त्यस कारणले हाम्रो न्युट्रोन नम्बर कति भयो भने चाहिँ त 4 हुने गर्छ है त, यो 4 हुने गर्छ। देयरफोर एन इक्वल टु कति चाहिँ त 4 हुने गर्छ है। यो कुरा चाहिँ जानिराख्नु। अब यसरी तपाईँले प्रोटोन नम्बर थाहा भइसकेपछि तपाईँले चाहिँ यसको एटमिक वेट निकाल्नुभयो, एटमिक वेट थाहा भइसकेपछि त्यसको न्युट्रोन नम्बर निकाल्नुभयो, हो कि नै? अब हामीले यदि एटमिक वेट निकाल्नु पर्यो भने हामीले के गरिदिने चाहिँ त प्रोटोन प्लस न्युट्रोन जोडिदिने, एटमिक वेट निस्किहाल्छ। त यसरी चाहिँ हामीले अब अगाडिका कारोबार गर्ने। ल अब यसपछि मैले तपाईँहरूलाई अर्को टपिकमा छलफल गर्छु। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामी चाहिँ यही लगत्तै भ्यालेन्सीको बारेमा कुरा गर्छौँ, ठिक छ नि? कसको भ्यालेन्सी कति हुन्छ, त्यो भ्यालेन्सी पोजिटिभ भ्यालेन्सी हो कि नेगेटिभ भ्यालेन्सी हो, त्यस विषयमा लागौँ। सबैजना तयार बसौँ। अब यो भ्यालेन्सीका लागि हामीलाई दुईवटा कुरा थाहा हुनुपर्ने हुन्छ। दुईवटा कुरा भन्दाखेरि तपाईँलाई सुरुमा कतिवटा चाहिँ सेलहरूमा यो प्रोटोनहरू जुन छन्, त्यो प्रोटोनमा इलेक्ट्रोन्सहरू जुन छ, त्यो कतिवटा सेल लिइरहेछ आफूलाई चाहिँ बस्नको लागि। जस्तै कि म तपाईँले यहाँ इक्जाम्पलमा दिन्छु। मैले एउटा चाहिँ सुरुमा तपाईँले चाहिँ एउटा सजिलो खाले र चाहिँ अक्सिजनको इक्जाम्पल लिइहालेँ मैले। ल यो हाम्रो बिचको न्युक्लियस भइहाल्यो जुन मैले अगाडि तपाईँले जानकारी गराइदिएँ। त्यसपछि एउटा सेल जुनलाई हामीले के सेल भनियो, अर्को चाहिँ एल सेल, त्यसरी एम सेल होइन। त यो सेलको नाम तपाईँहरूले जानिराख्नु। सुरुमा सेललाई चाहिँ के सेल, त्यसपछि एल सेल, त्यसपछि एम, त्यसपछि एन है त। के यल यम एन है, यसरी केएलएमएन। अनि यो के सेलको चाहिँ दुईवटा, एल सेलको फेरि चाहिँ 8वटा, यसको पनि 8वटा, अनि यसको 18वटा, यसरी।
यतिसम्म गरेपछि हामी चाहिँ पुग्छ, अरू त्योभन्दा अगाडि जानु परेन है त। अब यो बिचको हाम्रो न्युक्लियस हो। अब हामीले अहिले चाहिँ न्युट्रोनलाई चाहिँ अलिकति नेग्लेक्ट गरेर जाऊँ त, हुन चाहिँ हुन्छ, अलिक त्यसले चाहिँ नहेरौँ। ठ्याक्क अब हामी यहाँ चाहिँ प्रोटोन सङ्ख्या है त, यहाँ प्रोटोनलाई लिने गरौँ अनि यहाँ न्युट्रोन हुन्छ, त्यो चाहिँ भित्रको कुरा न्युक्लियसभित्र हामी बनाउँदै गरौँ ल। अब हेर्नुहोस् प्रोटोन सङ्ख्या कति थियो नि, यो अक्सिजनको चाहिँ त हाम्रो 8, मैले भने नि त प्रोटोन सङ्ख्या एटमिक नम्बर इलेक्ट्रोन नम्बर यिनीहरू सेम हुन्छ त। यो हामीले कति राख्ने त 8 राखिदिने, 8 भयो हाम्रो। अब 8 राखिसके पश्चात यिनीहरूलाई यी सेलहरूमा भर्नुहोस्। 8वटा मध्ये तपाईँ आफै आइडिया लगाउनुहोस्, 8वटा मध्ये जुन सुरुको सेल छ यसमा कतिवटा जान्छ त, दुईवटा मात्रै जान सक्छ, किनकि यसको क्षमता नै दुई हो, त्योभन्दा बढी यो चाहिँ होल्ड गर्न सक्दैन। एउटा मात्रै बस्न सक्दैन, एउटा भयो भने त त्यो पुरा हुँदैन नि त, त्यसलाई चाहिँ पुरा भन्छ कि म पुरा बस्छु भनेर। त्यो पुरा आफूले गर्न खोज्छ, आफूले स्टेबल बनाउन खोज्छ, आफूमा दुईवटा राख्न खोज्छ, दुईवटा ठाउँ भएपछि दुईवटै राख्न खोज्छ। अब बाँकी 8वटा मध्ये दुईवटा चाहिँ यहाँ बसिहाल्ने, बाँकी कतिवटा बचे त 6वटा बचे। त 6वटा 1 2 3 4 5 6 हैन। त मैले यसलाई चाहिँ डिजिटको फर्ममा रिप्रेजेन्ट गर्ने गर्छु, तपाईँहरूले चाहिँ त्यसरी बनाएर गर्नु होला। चाहिँ डिजिटमा गर्दाखेरि बुझ्न सजिलो हुन्छ हामीले छिटो छिटो हैन। यो 2 यो 6 भयो। अब यो जुन यसको लास्ट सेल छ यसको चाहिँ कतिवटा हो क्षमता त 8वटा हो, यहाँ मैले लेखिदिएको छु, तर यसमा 6वटा मात्रै छ। योले के भन्छ त आफूले स्टेबल गर्न खोज्छ। अब आफूले स्टेबल गर्ने क्रममा 6वटा त गुमाउन सक्दैन, दुईवटा लिन सजिलो हुन्छ होला, त्यस कारणले दुईवटा यो लिइहाल्छ, अरूबाट चाहिँ यो के गर्छ त गेन गर्ने गर्छ, दुईवटा यो चाहिँ गेन गर्छ, दुईवटा यो गेन गर्छ। अब हेर्नुहोस् जसले चाहिँ गेन गर्ने गर्छ अर्थात् लिने गर्छ त्यसलाई चाहिँ हामी जहिले पनि इलेक्ट्रोनेगेटिभ भन्ने गर्छौँ। के चाहिँ त इलेक्ट्रोनेगेटिभ, जुन चाहिँ माइनस साइनले डिनोट गर्ने गरिन्छ अथवा नेगेटिभ चार्ज रहेका एलिमेन्ट्सहरू भन्ने गरिन्छ। अब यसैलाई मैले अब यसरी एउटा बक्स बनाएर रिप्रेजेन्ट गर्न गइरहेको छु। हेर्नु त सबैजना ध्यान दिएर यसरी है त, यसरी एउटा तालिका बनाइदिएँ अनि यो तालिका बनाएर यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्छु यसरी है त। यो चाहिँ के सेल, त्यसपछि यो एल सेल, त्यसपछि यो एम सेल, त्यसपछि यो एन सेल है त यसरी। अनि के सेलमा कति चाहिँ त दुईवटा भरेँ, किनकि यसमा 8वटा हो नि त, अनि यसमा कतिवटा भरे त 6वटा भरे, 6 2 8, अर्थात् यो एल सेलमा 6वटा छ, यहाँ मैले के गरेँ त एल सेलमा यो के, यो एल सेलमा 6वटा छ भने त अगाडि। अब यसमा दुईवटा लिने गर्छ आफूले स्टेबल हुनको लागि, दुईवटा लिइरहेको कारणले गर्दाखेरि यसलाई के भन्ने गरिन्छ त जहिले पनि इलेक्ट्रोनेगेटिभ। यसले चाहिँ के गरेको छ गेन गरेको है त, लिएको। अब यहाँदेखि नै एउटा कुरा चाहिँ म तपाईँले भन्छु, जसले लिने गर्छ त्यसलाई चाहिँ हामी इलेक्ट्रोनेगेटिभ भन्ने गर्छौँ, लिनेलाई है त। यो कुरालाई मैले चाहिँ यहाँ लेख्छु, यसलाई चाहिँ मिटाएर ठ्याक्क सिम्पली। अब यो तपाईँले यसरी बनाउनु पटक पटक परेन, यसरीबाट अब हामी चाहिँ बुझ्छौँ, यो माथि जुन बनायो नि यसरी चाहिँ बुझ्छौँ है त। त्यसरी अलिकति छिटो छिटो भिडियो लङ नहोस् भनेर हतार हतार म गरिदिएँ। हेर्नुहोस् जति पनि लिने गर्छन् होइन, लिनेलाई है त, लिनेलाई इलेक्ट्रोनेगेटिभ भन्ने गरिन्छ, इलेक्ट्रोनेगेटिभ भन्ने गरिन्छ, जुनलाई चाहिँ माइनस साइनले, कुन साइनले चाहिँ त यो माइनस साइनले रिप्रेजेन्ट गर्ने गरिन्छ। अब हेर्नुहोस् जतिवटा लिने गर्छन्, जतिले चाहिँ गेन गर्छन्, ओके, जतिले गेन गर्छन् यिनीहरू जहिले पनि चाहिँ नन मेटल हुन्। के हुन्छ चाहिँ त नन मेटल हुन्। These are non metal, non METAL, यिनीहरू नन मेटल हुन्। जतिले गेन गर्छन् है त, जतिले के गर्छन् गेन, GAIN, जतिले गेन गर्छन् यिनीहरू चाहिँ के हुन्छ त नन मेटल हुन्। त तपाईँले चाहिँ यसरी बुझ्नु है त, लिनेलाई इलेक्ट्रोनेगेटिभ भन्ने गरिन्छ, जसलाई माइनस साइनले रिप्रेजेन्ट गरिदिन्छ, अनि यसलाई चाहिँ नन मेटल भन्ने गरिन्छ। यिनीहरू नन मेटल हुन् पिरियोडिक टेबलमा लिनेलाई। अब हेर्नुहोस् यही कुरा, त्यो कतिवटा लिइरहेछ, यहाँ त कतिवटा लिएको अक्सिजनमा दुईवटा लियो नि त। त दुईवटा लिँदाखेरि जहिले पनि अक्सिजनलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ। हेर्नुहोस् त यो अक्सिजनको सिम्बल ओ भयो, अनि यदि यसको माथि हामी चार्जको कुराकानी गऱ्यो भने दुईटा लिएछ त दुईटा लिने भनेको दुईटा माइनस साइन यसरी गरिदिनुहोस्, भयो नि त चाहिँ यसरी। अब यही क्रममा हामी अरूको कुराकानी गरिहालौँ। ल अब ट्याक्कै यो कुरा बुझिसकेपछि लिनेलाई इलेक्ट्रोनेगेटिभ जुन माइनस साइनले गरिन्छ, जतिवटा लिइरहेछ त्यतिवटा त्यसको माथि चार्ज लगाइदिने, यसलाई चाहिँ चार्ज भन्ने गरिन्छ। यो नेगेटिभ चार्ज हो। अब यसलाई चाहिँ म मेट्छु अनि यो बक्सले राखिदिन्छु यसरी, यसैमा सबै चाहिँ भर्दै जान्छु। ल यति कुरा ध्यान दिएर जानुहोला। अब हेर्नु त यहाँ मैले अर्कोको इक्जाम्पल लिएँ, जस्तै मैले तपाईँले सोडियमको लिइहालेँ। सोडियम भनेको तपाईँको एनए है त, एनए सोडियम लिइहालेँ जुन चाहिँ 11 नम्बरमा पर्छ। अब यसले फिलअप गर्दाखेरि पहिलोमा दुईवटा, अर्कोमा 8वटा, त्यसपछि अर्कोमा तेस्रो सेलमा एकवटा। अब हेर्नुहोस् त्यसमा त त्यो लिए थियो, अब यसमा के गर्छ चाहिँ त एम सेलको क्षमता 8वटा हो, तर 7वटा लिन चाहिँ के हुन्छ अलिक गाह्रो हुन्छ, त्यस कारणले एउटा आफै निस्केर यहाँदेखि जान्छ, भनेको एउटा आफै यो चाहिँ इलेक्ट्रोनले लस गरिदिन्छ आफ्नो अथवा गुमाइदिन्छ। अर्थात् त्यो अगाडिको जुन मैले इक्जाम्पल दियो त्यो लिँदै थियो, यसले चाहिँ के गरेछ दिइरहेछ। अर्थात् अब दिनेलाई है त, दिनेलाई इलेक्ट्रोपोजिटिभ भन्ने, इलेक्ट्रोपोजिटिभ भन्ने जुनलाई चाहिँ प्लस साइनले, के साइनले चाहिँ त प्लस साइनले डिटरमाइन गर्ने गरिन्छ, प्लस साइनले चाहिँ यसलाई चाहिँ जनाउने गरिन्छ। अनि यिनीहरू जहिले पनि के हुन्छ त मेटल्स हुन्, के हुन्छ त मेटल हुन्, METAL metal हुन्। यो कुरा चाहिँ याद राख्नुहोला। त मैले दुईटा कुरा बताएँ, जुन लिने गर्छ त्यो नन मेटल हो, जो दिने गर्छ अर्थात् लस गर्ने गर्छ त्यो के हो चाहिँ त मेटल हो। अब हेर्नुहोस् कतिवटा दिएछ, अगाडिको इक्जाम्पलमा अक्सिजनमा दुईटा लिए थियो अथवा दुईटा चाहिँ त्यसले गेन गरेको थियो, त गेन गरेर दुईटा गेन गरेको त्यसको माथि दुईटा चार्ज आएको थियो माइनसको। अब यो चाहिँ एउटा के गरेको लस गरेको आफ्नोबाट, एउटा हराएको, एउटा गुमाएको, त्यस कारणले यसमा कतिवटा चार्ज लाउने चाहिँ त एउटा लाउने। त्यस कारणले सोडियमलाई जहिले पनि रिप्रेजेन्ट गर्दाखेरि हामीले एनए एउटा मात्रै प्लसले रिप्रेजेन्ट गर्ने। यसरी यो बेसिक कन्सेप्ट बुझिदिनु। अब यो बेसिक कन्सेप्ट बुझिसकेपछि सट्ट हामी चाहिँ सरर त्यो चारवटाको भ्यालेन्सी निकाल्न जान्छौँ। ल हेर्नुहोस् है त, तपाईँले यहाँ चाहिँ अब इक्जाम्पल लिइहाल्नुहोस्, एउटा चाहिँ लिथियमको लिइहाल्नुहोस्। लिथियममा कतिमा पर्छ त यहीँ हेर्नु त, लिथियम मैले लिथियमको इक्जाम्पल लिएँ त, हतार हतारमा अब छिटो छिटो गरिहाल्नु त भाइ बहिनीहरू। लिथियम जुन 3 नम्बरमा पर्छ, दोस्रोमा सुरुवाला सेलमा दुईवटा अनि अर्को सेलमा चाहिँ एउटा। अब यसको एउटा मात्रै छ, यो यसमा 8वटा हो क्षमता, अब 7जना त लिन सक्दैन पक्कै पनि, यो चाहिँ त्यसो भए आफूलाई एउटा लस गरिदिन्छ, एउटा दिन्छ। त्यसको यसको भ्यालेन्सी कति भयो 1 भयो, कसको चाहिँ त लिथियमको। अब यहीँ मैले अलि हायर रिजनमा जाऊँ, क्लोरिनको कुराकानी 17 नम्बरमा पर्ने गर्छ। क्लोरिन सिएल मैले यहाँ गरिदिएँ, 17 नम्बरमा पर्ने गर्छ। यसको चाहिँ गर्दाखेरि 2 8 भयो, 8 2 10 अनि यो 7। अब हेर्नुहोस् चाहिँ त यो एम सेलको क्षमता 8वटा हो, तर यसलाई चाहिँ 8वटा चाहियो, यसमा कति छ 7वटा मात्रै छ, एउटा घटिरहेछ। त्यो 7वटा दिनुभन्दा सजिलो एउटा लिन त हुन्छ नि त, त्यस कारणले के गर्छ एउटा लिइहाल्छ। अनि यसको भ्यालेन्सी कति 1 हुने गर्छ, जहिले पनि यसको भ्यालेन्सी 1 हुन्छ। तर याद राख्नुहोस् यसले लिइरहेछ, लिइरहेछ भनेको अर्थात् यो के हो चाहिँ त एउटा चाहिँ भिखारी, लिनेलाई चाहिँ भिखारी भन्ने सिधा गरेर बुझिन्छ। अनि यो भनेको माइनस साइन कतिवटा हुन्छ त एउटा हुने गर्छ, एउटा लियो भने एउटा हुन्छ होइन। अब यो क्लोरिनको कुराकानी भयो। त्यसपछि अब हामी लगत्तै अरू पनि एउटा इक्जाम्पल हेरिहालौँ, अरू पनि एटमको, जस्तै कि क्लोरिन भइसकेपछि अर्कोको कुराकानी गरिहालौँ। मैले यहाँ कुरा गरिहालेँ तपाईँलाई आर्गनको, हेर्नुहोस् आर्गन पनि इम्पोर्टेन्ट नै रहेछ है त। आर्गन एआर गरिदिएँ, जुन चाहिँ तपाईँको आर्गन 18 नम्बरमा पर्छ। अब 18 नम्बर पर्छ भने यहाँ के हुन्छ तपाईँको 8 नै हुन्छ, 8 दुना 16, 2 18। अब यसमा के हुन्छ त यसको फुलफिल छ, जसको चाहिँ फुलफिल छ त्यसको भ्यालेन्सी न त लिने गर्छ न त दिने गर्छ, भनेको भ्यालेन्सी कति त 0, एब्सोल्युटली 0। यो कुरा चाहिँ जानिराख्नु। जसको अब मानिलिउँ यहीँ मैले तपाईँले चाहिँ अब यो आर्गनको त 0 भयो, अब यहीँ मैले तपाईँले अर्कोको इक्जाम्पल दिने क्रममा आर्गनको इक्जाम्पल भ्याइसके पश्चात मैले यहीँ तपाईँले इक्जाम्पलको कुरामा हिलियमकै दिन खोजेँ भने कसको चाहिँ त हिलियमकै दिन खोजेँ, एस फर हिलियमकै दिन खोजेँ भने मैले HE हिलियमको दिन खोजेँ भने हिलियमको दुईवटा मात्रै हो, अनि यसको दुईवटा के सेलमा आँट्यो, अनि यसको अब चाहिँ चाहियो त भ्यालेन्सी चाहिएन त, न त घट्या छ न त बढ्या छ, फुलफिल छ, त्यसको यसको भ्यालेन्सी कति हुन्छ 0 हुन्छ। यो कुरा चाहिँ बुझिराख्नु। त्यसपछि यसै क्रममा हामी चाहिँ अर्को कुनै एउटाको जानिराखौँ।
अब धेरै धेरै जानिराखौँ भने होइन, अब आफै तपाईँले निकाल्नुहोस्। क्याल्सियमको जानिराखौँ, क्याल्सियमको कति भयो? 2 भयो, यहाँ चाहिँ सुरुमा 2 भयो, त्यसपछि 8 भयो, त्यसपछि फेरि 8 भयो, त्यसपछि फेरि 2 हुन्छ होइन, 8 दुना 16, 4 20। अब एन सेलको जुन क्षमता 18 हो, त बताउनु दुईवटा दिन सजिलो हुन्छ नि, दुईवटा लस गर्न सजिलो हुन्छ कि अरू बाँकी लिन सजिलो हुन्छ? 18वटा त 16वटा लिन सजिलो, 16वटा लिन सजिलो हुँदैन कहिले पनि। त्यस कारणले यो दुईवटा आफ्नोबाट दिइहाल्छ। अनि यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। अनि भ्यालेन्सी 2 भएपछि जहिले पनि यसलाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि Ca plus plus represent गरिन्छ। याद राख्नु होला भाइ बहिनीहरू, जुन म यहाँ तपाईँले चार्ज भन्दैछु, प्लस प्लस चार्ज अथवा माइनस माइनस चार्ज, यो चार्ज एकदम इम्पोर्टेन्ट छ है फर्दर रियाक्सन गर्नको लागि। यो चार्ज जान्नुभयो भने बल्लै अगाडिको कस्तो रियाक्सन हुन्छ, कसरी कसरी नयाँ नयाँ कम्पाउन्ड्सहरू बन्छ भन्ने बल्लै तपाईँ जान्नुहुन्छ। त्यस कारणले यो चार्ज मैले जुन भनिरहेको छु, यही चार्ज भनेपछि भ्यालेन्सी पनि हो, अनि यही चार्ज फर्दर रियाक्सन गर्दाखेरि एकदम इम्पोर्टेन्ट काम लाग्छ। यसलाई चाहिँ नबिर्सिकन एकदमै कण्ठ गरेर चाहिँ नोट गरेर राख्नु होला है त। ल, अब मैले धेरै चाहिँ यसो भ्यालेन्सीमा कुराकानी गरेन, त्यसपछि म अब अर्को टपिकमा आउने गर्छु। यो चार्ज भन्ने कुरा तपाईँले चाहिँ जानिराख्नु होला है त भाइ बहिनीहरू। ल, अब चाहिँ म अर्को टपिकमा आउँछु, तपाईँहरूले यसलाई लेखिहाल्नुहोस् अथवा स्क्रिनसट हानिहाल्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी चाहिँ पुनः मोलिकुलर फार्मुला कसरी चाहिँ मोलिकुलर फार्मुला मोलिकुल बन्ने गर्छ त्यस विषयमा आइसकेको छौँ। मोलिकुलर फार्मुला बनाउनको लागि हामीलाई सबभन्दा आवश्यकता मेन मुख्य कुरा चाहिँ इलिमेन्ट्सहरूको सिम्बल र अर्को चाहिँ तिनीहरूको भ्यालेन्सी थाहा हुनुपर्छ। र भ्यालेन्सी कसको कति हो मैले भर्खरै अगाडिको कुरा च्याप्टरमा अगाडिको पोर्सनमा गरेँ। अब यहाँ चाहिँ तपाईँले मोलिकुलर फार्मुला बनाउनको लागि ठ्याक्क सर्टकट आइडिया र छिटो छिटो तरिकाले चाहिँ भिडियोलाई लङ नगरिकन जानिरहेको है त। अब मोलिकुलर फार्मुला बनाउनको लागि विद्यार्थी भाइ बहिनीहरू हामीले चाहिँ ती एटम्सहरूको ती इलिमेन्ट्सहरूको चाहिँ भ्यालेन्सी थाहा हुनुपर्छ। त्यसरी जस्तै कि मैले सुरुमा कुराकानी गरेँ भने सजिलो कुराकानी गरौँ, जस्तै कि मैले हाइड्रोजनको कुराकानी गरेँ है त, एउटा चाहिँ हाइड्रोजनको कुरा गरिहालेँ अनि अर्को चाहिँ अक्सिजनको कुरा गरिहालेँ, अनि यो दुवै मिलेर हाम्रो के बन्ने गर्छ अहिले हामी चाहिँ जानौँ। ओके, अब हेर्नुहोस्, पहिला यो जान्नुभन्दा अगाडि डाइएटमिक भनेको के हो जान्नुहोस् है त। डाइएटमिक इलिमेन्ट, DI di ATOMIC, diatomic अर्थात् तिनीहरू जहिले पनि नेचरमा प्रकृतिमा दुईटा मोलिक्युल्सहरू एक आपसमा कन्जेस्ट भएर बसेका हुन्छन्। सिधा कुरा गर्दाखेरि यिनीहरू लभर हुन् के त, लभ गर्ने माया गर्ने हुन्, कहिले पनि छोड्ने होइन के, छोडेंगे ना तेरा साथ हम साथी भनेर त्यसरी यिनीहरू साथ छोड्दैन होइन त। नाइट्रोजनमा दुईवटा, अक्सिजनमा दुईवटा, क्लोरिनको दुईवटा होइन, यसरी चाहिँ फ्लुरिन, ब्रोमिन, आयोडिन यसरी दुईवटा दुईवटा हुने गर्छन् होइन। त यिनीहरू जुन छन् जहिले पनि चाहिँ आफूले केमा राखौँ त, ग्रुपमा राखौँ। त त्यस्तै अक्सिजन र हाइड्रोजन जुन छ, ठिक छ नि, यो पनि जहिले पनि चाहिँ के हुन्छन् तिनीहरू एक आपसमा, यो अक्सिजन जुन छ हाम्रो यो डायटमिक इलिमेन्ट भएको कारणले अनि यो पनि डायटमिक इलिमेन्ट भएको कारणले चाहिँ हाम्रो के हुन्छ त, यिनीहरूको तल जहिले पनि टु लेख्ने गरिन्छ। एउटा यो चाहिँ हाइड्रोजन यहाँ छुटेछ, हाइड्रोजन पनि हुन्छ है त डायटमिक इलिमेन्टमा, त्यसले मैले चाहिँ यहाँ राखिदिइरहेको छु H2 गरेर। अब हेर्नुहोस् त, हामीले त्यो राखेँ, डायटमिक इलिमेन्ट भएकै कारण राखेँ, तल 2 राखेको, त्यो 2लाई अब चाहिँ राखिदिउँ त्यसरी। अब यिनीहरूको भ्यालेन्सी लेख्ने, अनि भ्यालेन्सी अहिले मैले भर्खरै अगाडि निकाल्न सिकाएको, हाइड्रोजनको भ्यालेन्सी कति 1, अक्सिजनको भ्यालेन्सी कति चाहिँ त 2 होइन। रेडिकल कुरा नि यो प्लस हो अनि यो कति दुईवटा माइनस हो। त अहिले चाहिँ हामीले यसको काम छैन, अहिले हामीले कुन प्लस हो कुन माइनस हो त्यसको चाहिँ काम लागेन, ठिक छ। त्यसपछि अब हामीले यहाँ के गराउँछौँ त, क्रिस क्रस यसरी हाइड्रोजनको तल 2, अक्सिजनको तल 1। अब हेर्नुहोस् त, अब यो गर्दाखेरि हामीले यसको तल जुन यो 2 छ नि, हामीले त्यो तल 2 लेख्नु पर्दैन, जस्ट ओन्ली यो हाइड्रोजनको तल 2, अक्सिजनको तल चाहिँ त 2, के अरे H2O मात्रै, यो 2 हुँदैन है त, किनकि यसको तल चाहिँ 1 छ, 1 यहाँ 1 लेख्नु, त 1 लेख्नुको अर्थै के हुँदैन, त्यस कारणले H2 लेखिदिएँ मैले यसरी सिम्पल्ली। हेर्नुहोस्, एउटा कुरा तपाईँले ख्याल गर्नु होला, डायटमिक इलिमेन्टमा तपाईँले जब लेख्नुहुन्छ त यो नगर्नु होला कि यसको तल 2 छ, यसको तल 2 छ, अनि यसलाई चाहिँ के गर्नु चाहिँ त 2 यसरी लेखेर अनि त्यसपछि त्यसको तल फेरि यो 2 को तल फेरि यसरी 2 गर्नु, त्यहाँदेखि त्यसको चाहिँ 1 गर्नु, त्यसरी नगर्नु होला, फेरि यसले मल्टिप्लाई त्यसरी नगर्नु होला है, एउटा चाहिँ गलत हो। मैले के भने तपाईँले कस्तो गर्नलाई चाहिँ त यसरी गर्ने, यो टूलाई लेख्ने मात्रै गरिन्छ, तर यसलाई चाहिँ निग्लेक्ट गरिदिनु, यसलाई H2O लेखिदिनु, यसको तल 2 अनि यसको तल 1 भनेपछि लेख्ने यसरी।
अब अरू पनि मैले इक्जाम्पल तपाईँले दिन्छु यसै केसेसमा। जस्तै मैले तपाईँले चाहिँ त इक्जाम्पलकै क्रममा सोडियम लिहालेँ अनि अर्को क्लोरिन लिहालेँ है त। सोडियम र क्लोरिन, सोडियम र क्लोरिनलाई गर्दाखेरि जस्तै सोडियम भनेको तपाईँको Na भइहाल्यो अनि प्लस क्लोरिन Cl भइहाल्यो। तर क्लोरिन डायटमिक हो, 2 लगाइदिएँ यसरी। अब यिनीहरूको भ्यालेन्सी हेर्नुहोस् त, यसको भ्यालेन्सी सोडियमको 1, क्लोरिनको कति चाहिँ त 1 होइन, दुवैको 1 हो। अब क्रिस क्रस गर्दाखेरि के हुन्छ त यसरी यसको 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 यता, अब यो के भन्छ NaCl भन्छ होइन। अब यहाँ 1 1 भनेपछि लेख्न पर्दैन, यो म अलरेडी तपाईँले जानकारी गराएको छु। तर अब चाहिँ यहाँ अलिकति 2 2 आए आउने बेलामा के गर्ने चाहिँ त, अब यसले चाहिँ म मेट्दै गइरहेको छु है त, ठाउँमा पुगेर यता गरिदिन्छु, ठिक छ है त। जस्तै कि मैले अब यहाँ एउटा चाहिँ मैले रियाक्सन गराउँदाखेरि म्याग्नेजियमको गराइदिएँ Mg अनि अक्सिजनको गराइदिएँ। अक्सिजन म्याग्नेजियम चाहिँ अक्सिजन चाहिँ डायटमिक इलिमेन्ट हो। म्याग्नेजियमको भ्यालेन्सी 2, अक्सिजनको भ्यालेन्सी 2। अब हेर्नुहोस्, जब यिनीहरू चाहिँ एक आपसमा सेम मिल्ने गर्छन् तिनीहरूलाई चाहिँ तपाईँले स्मलेस्ट टर्ममा लेख्नु होला, अर्थात् 2 2 1 जा 2 अनि यो 2 1 जा 2। अब यसलाई चाहिँ क्रिस क्रस गर्नुहोस्, त्यसो भए के भन्छ त एमजीको तल 1 अनि O2 को तल 1, अर्थात् यो हाम्रो MgO मात्रै भन्छ, O2 आउँदैन। मैले अलरेडी यहाँ तपाईँले बताइसकेको थिएँ। हेर्नुहोस्, O को 2, O को साइड, O को तल पनि 2 थियो, यसको तल पनि 2 थियो, त्यो आएन यहाँ H2 बनाउँदाखेरि, ठिक छ नि। यहाँ चाहिँ बनाउँदाखेरि H2 यसरी H2 बनाउँदाखेरि आएन, यसमा पनि त्यसरी आउँदैन। यो म्याग्नेजियम अक्साइड मात्रै यसरी बन्ने गर्छ, यो कुरा बुझिराख्नु, यसरी बन्ने गर्छ। त्यसपछि अब अर्को मैले यहाँ चाहिँ इक्जाम्पल दिएँ। ल, यो म्याग्नेजियम अक्साइड र म्याग्नेजियममा हाइड्रोक्साइड मिलाइदिउँ, त्यसरी पनि भइहाल्छ है त। जस्तै कि यहाँ चाहिँ मैले इक्जाम्पलकै केसमा धेरै इक्जाम्पल मैले दिन खोजेन, म्याग्नेजियम Mg गरेँ, त्यसपछि प्लस मैले चाहिँ हाइड्रोक्साइड OH है त। अब हेर्नुहोस्, यो म्याग्नेजियमको भ्यालेन्सी तपाईँको 2 रहेछ, ओके, अनि हाइड्रोक्साइड यो एउटा चाहिँ रेडिकल हो, यसको भ्यालेन्सी 1 हुने गर्छ है त। अब यसलाई क्रिस क्रस गराउनुहुन्छ भने म्याग्नेजियमको तल जहिले पनि 1, हाइड्रोक्साइडको तल पनि जहिले पनि 2। त यसलाई तपाईँले रिप्रेजेन्ट गर्दाखेरि कसरी लेख्नुहुन्छ त्यो जान्नु पर्यो। जस्तै यसलाई लेख्दाखेरि तपाईँले Mg त त्यस्तै नै भयो, तर OH लाई तपाईँले ब्रेकेटमा लेखेर अनि होल ट्वाइस गर्नु पर्यो यसरी है त। OH लाई ब्रेकेटमा लेखेर अनि त्यसको तल बेसमा 2 लगाउनु पर्यो, यो कुरा बुझिराख्नुहोस्। त्यसपछि अब अरू मैले एउटा चाहिँ क्याल्सियमकै कुरा गरिहालौँ त। क्याल्सियम है त, यहाँ गरिदिएँ Ca calcium plus SO4। हेर्नु त, यो SO4 एउटा चाहिँ रेडिकल हो, क्याल्सियमको भ्यालेन्सी 2 अनि यसको पनि भ्यालेन्सी कति त 2 नै हो है त, यो कुरा बुझिराख्नु। अनि यसलाई मैले क्रिस क्रस यसरी गराइदिएँ। क्रिस क्रस गराउँदाखेरि यिनीहरूले चाहिँ क्यान्सल आउट गर्न मैले भनेको 2 1 जा 2, 2 1 जा 2। त्यसो भए जहिले पनि के भन्छ त CaSO4 भन्ने गर्छ। अब मैले तपाईँले भनेको हो कि डायटमिक इलिमेन्ट भएको बेलामा मात्रै यो 2 जुन छ सार्ने गरिन्न, तर यो डायटमिक इलिमेन्टवाला होइन चाहिँ त, यो एउटा चाहिँ रेडिकल हो है त। यो कुरा बुझिराख्नु। अहिले एकछिनमा हामी रेडिकल भनेको के हो, केही रेडिकलहरूको बारेमा छलफल गर्छौँ। ल, I hope molecular formula कसरी बनाइन्छ भन्ने त सर्ट तरिकाले तपाईँ बुझ्नुभयो होला। ल, अब यसपछि यस भिडियोमा भाइ बहिनीहरूले हामी यतिसम्म नै पढ्छौँ र अगाडि अब आउँदै गरेको टपिकमा फर्दर चाहिँ यहाँदेखि सुरु गर्छु है त चाहिँ। त्यस कारणले तपाईँहरू भिडियो वाच गर्दाखेरि भिडियो 1, भिडियो 2, भिडियो 3 अथवा पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर त्यसरी चाहिँ सिस्टमेटिक तरिकाले वाच गर्नुहोला। सिस्टमेटिक तरिकाले हेर्दाखेरि तपाईँले चाहिँ कन्सेप्ट के हो बुझ्नुहुन्छ, अनि कन्सेप्ट बुझिसके बापत तपाईँले टोटल्ली केमिस्ट्री गर्न।